नमस्कार। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। म दीपक पाण्डे। कार्यक्रम हो जनसंवाद। आदरणीय दर्शकवृन्द, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वाभिमान यात्राको नाम दिएर देशव्यापी अभियान सञ्चालन गरिरहेको छ। हिन्दू राज्य सनातन, अझ हिन्दू मात्र होइन, सनातन हिन्दू राज्य स्थापनाको माग गर्दै राप्रपाले गरिरहेको यो अभियानका सन्दर्भमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री भास्कर भद्रालाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
कहाँ पुग्यो तपाईँहरूको यात्रा अहिले?
राष्ट्रिय स्वाभिमान यात्राको दोस्रो चरण अन्तर्गत मुक्तिनाथबाट 24 गते सुरु भएर अब आज पोखरा आइपुगेको छ र त्यो यात्रा
कहाँ कहाँ पुग्दैछ?
पोखराबाट लमजुङ र गोर्खामा गएर भोलि 1:30 बजे गोर्खामा समापन कार्य हुँदैछ।
पहिलो चरणमा तपाईँहरू पाथिभरा मन्दिरबाट जल बोकेर पशुपतिनाथसम्म, कञ्चनपुर हुँदै पशुपतिनाथसम्म आउनु भएको थियो होइन?
पहिलो चरणमा ताप्लेजुङबाट सुरु भएर कञ्चनपुर पुगेर त्यसपछि काठमाडौँमा आएर यसको समापन भएको थियो।
किन गरिरहनु भएको छ यो महामन्त्रीज्यू यो काम तपाईँहरू? मुलुकमा गणतन्त्र छ, राष्ट्रपति आसन हुनुहुन्छ, राष्ट्र संस्था पनि तपाईँहरू मागिरहनु भएको छ क्यार होइन?
हो।
उल्टो बाटो हिँडिरहनु भएको छ।
अब त्यो एक दृष्टिकोणबाट हेर्दाखेरि त्यो देखिन्छ, तर वास्तवमा सनातन हिन्दू राष्ट्रको जुन माग हामीले प्रमुख मुद्दाका रूपमा उठाइरहेका छौँ, त्यो मुद्दाको सम्बन्धमा चाहिँ हामीले पहिले पनि रथयात्राहरू गरेको थियौँ र हामीलाई के लाग्छ भने सनातन हिन्दू राष्ट्र चाहिँ एउटा त्यो धार्मिक मुद्दा मात्रै नभएर त्यो समग्र राष्ट्रको पहिचान हो, नेपालको पहिचान हो र त्यसलाई समाप्त गर्ने कामहरू भएको छ र त्यो काम चाहिँ जनताको अभिमत नलिकन 62-63 को आन्दोलनको रापतापमा त्यो आन्दोलन सकिएको केही हप्ता पछि मेरो विचारमा लाग्छ 2063 जेठ 4 गते आन्दोलन
संसदबाट घोषणा मार्फत चाहिँ नेपाललाई
नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर धर्मनिरपेक्षता एकाएक लाद्ने काम भयो।
भनेपछि तपाईँहरू यो धर्मनिरपेक्षता चाहिँ सहज ढङ्गले आएको होइन भन्ने तपाईँहरूको निष्कर्ष हो?
होइन, जनताको अभिमत नलिकन आएको हो यो, र त्यसकारण
भनेपछि यो जनअनुमोदित होइन
पक्कै पनि होइन,
तपाईँहरू। त्यही भएर अहिले यो ओम पनि लेख्नु भएको रहेछ, तपाईँहरूको यो लोगो नि तयार पारेर सबैले लाएर हिँड्नु भएको छ अहिले। सनातन हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना गरौँ भन्ने यो लोगो तपाईँहरूको अभियानै हो। यो तपाईँहरूले जुन छातीमा पनि लगाइरहनु भएको छ।
अभियानै हो त्यो, यो अभियानै हो र नेपाललाई सनातन हिन्दू राष्ट्र स्थापना नभएसम्मको लागि यो हाम्रो सङ्घर्ष अथवा यो यात्राको क्रम निरन्तर जारी रहनेछ र हामीलाई लाग्छ नेपाललाई चाँडोभन्दा चाँडो नै हिन्दू राष्ट्र घोषणा गर्ने कार्यमा हामी सफल हुनेछौँ।
तपाईँहरूले दोस्रो चरण भन्नुभयो, अब तेस्रो चरण पनि गर्दै हुनुहुन्छ तपाईँहरू?
अब हामीले राष्ट्रिय स्वाभिमान यात्रा 77 जिल्लामा पुर्याउने हाम्रो लक्ष्य हो। त्यो अनुरूप पहिलो चरणमा 36 जिल्लाहरूमा भए, पहाडी जिल्लाहरूमा भएको थिएन। अब पहाडी जिल्लाहरूमा पनि हुने क्रम सुरु भएको छ। यो क्रम 77 जिल्लामा पुरा नभएसम्म चलिरहन्छ।
भनेपछि यसरी बुझ्नु, राप्रपा राजनीतिमा स्थापित हुन सकेन, अहिले धर्मको आडमा तपाईँहरू राजनीतिमा जाग्न खोज्दै हुनुहुन्छ, यसरी बुझौँ होइन त?
त्यसो होइन, हामीले यो हिन्दू राष्ट्रको जुन एजेन्डा छ त्यो एजेन्डा हाम्रो सनातन धर्म संस्कृतिसँग जोडिएको हो।
नेपालको पहिचानसँग जोडिएको हो र यो विश्वको एकमात्र हिन्दू राष्ट्र थियो र त्यो नेपालको राष्ट्रिय पहिचान थियो। र नेपालमा सनातनीहरू जो हामी छौँ, नेपाल तीनटा धर्मको उद्गम स्थल हो। आजभन्दा करिब करिब 5000 वर्ष पहिले नै सनातन धर्मको यहाँ प्रादुर्भाव भइसकेको थियो।
तिनवटा भनेको के के भन्नुहोस् त?
सनातनको रूपमा अहिले हामीले हिन्दू राष्ट्र, हिन्दू धर्मको बारेमा कुरा गर्छौँ, हिन्दू संस्कृति। त्यस्तै 2500 वर्ष अगाडि भगवान गौतम बुद्धले यहाँ बुद्ध धर्मको, बुद्ध संस्कृतिको विकास गर्नुभयो। त्यस्तै किराँत धर्मावलम्बीहरूको पनि यही उद्गम स्थल भयो।
भनेपछि हिन्दू, बौद्ध र किराँतहरू चाहिँ यहाँका सनातनी हुन् भन्ने तपाईँहरूको बुझाइ हो।
त्यो यथार्थ त्यही हो।
भनेपछि तपाईँहरूले हिन्दू भनेको चाहिँ यही तिनवटा धर्मलाई चाहिँ एक ठाउँमा एकाकार गरेर अगाडि जानुपर्छ भन्न खोज्नु भयो।
अझै ओमकार परिवार, ओमकार परिवार,
अझ ओम मान्नेहरू अरू को को पर्छन् ओमकारमा?
ओमकार परिवार भन्नाले विभिन्न अरू धार्मिक समुदायहरू पनि पर्छन्, जस्तै सिखहरू पनि ओम समुदाय, जैनहरू परे, उहाँहरू पनि ओमकार मान्नेहरू।
सिखहरू परे, जैनहरू परे। भनेपछि ओमकारहरू चाहिँ तपाईँहरूले एक ठाउँमा गोलबन्द गर्न खोजिरहनु भएको छ।
त्यो हाम्रो मौलिक संस्कृति हो, हाम्रो
तर तपाईँहरूलाई जनताले त पत्याइरहेका छैनन् नि
होइन। अब यो तपाईँले खोज्नु भएको कुरो चाहिँ मेरो विचार लाग्छ गत निर्वाचनको कुरालाई लिएर इङ्गित गर्नुभएको हो।
महामन्त्री भास्कर भद्राज्यू। तपाईँहरूलाई त एकदम पत्ता साफै पार्ने गरी चाहिँ नि हराए।
अब निर्वाचनमा जाने क्रममा विभिन्न कुराहरूले त्यसलाई प्रभाव पारिरहेको हुन्छ र एउटा निर्वाचन हार्दैमा कुनै पार्टीको औचित्य समाप्त हुन्छ भन्ने कुरा छैन,
तपाईँहरू निराश हुनु भएको छैन।
पक्कै पनि छैन। त्यसमा त अझै हामीलाई भन्नुहुन्छ भने हामीले हाम्रा कुराहरू जनतालाई बुझाउन सकेनौँ हाम्रा,
जनताले त धर्मनिरपेक्षतालाई चाहिँ स्वीकार गरिरहेको अवस्था छ नि त। अहिले संविधानमा धर्मनिरपेक्ष भनेको छ।
र त्यसो हो
अब फेरि हिन्दू धर्मतिर फर्किने हो भने त फेरि पनि त समाजमा त समस्या त हुने भयो नि, विद्रोह त हुने भयो नि त फेरि पनि।
होइन। विद्रोह भन्दा पनि अब जुन किसिमले संविधान निर्माण भयो, संविधान निर्माण गर्ने क्रममा, निर्माणको क्रममा हामीले हाम्रा असहमतिहरू सुरुका दिनदेखि नै राख्दै आयौँ र हामीले यो संविधानलाई आलोचनात्मक समर्थन गरेका हौँ। आलोचनात्मक समर्थन यस मानेमा गरेका हौँ।
तपाईँहरूको पूर्ण समर्थन छैन यो संविधानलाई।
अब हाम्रा एजेन्डाहरू यसमा समावेश छैनन्, त्यसकारण हाम्रो पूर्ण समर्थन हुने कुरा भएन। हाम्रो
तपाईँहरूको पार्टीमा रहेका धेरै नेताहरू हिजो राजाको शासनकाल अथवा पञ्चायतको पृष्ठभूमिबाट आएका हुनुहुन्छ। हिजो यहाँ गणतन्त्रका लागि अथवा बहुदलका लागि आन्दोलन गर्नेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ संविधान विरोधी भन्नुहुन्थ्यो। अहिले तपाईँहरूको आन्दोलन हेर्दा अहिलेको वर्तमान त संविधान विरोधी छ नि त। तपाईँलाई त्यसरी राज्यले व्यवहार गर्यो भने के गर्नुहुन्छ?
होइन, राज्यले व्यवहार गर्ने कसरी गर्छ भन्ने अब राज्य संयन्त्रको कुरा हो। र केही रूपमा अस्ति हामीले जनसङ्घर्षका कार्यक्रमहरू गर्दाखेरि राज्य सरकारबाट केही दमनहरू पनि भए। तपाईँहरू सबै
तपाईँहरूको माग त संविधान विरोधी छ नि त अहिले।
संविधान विरोधी छैन, यो गलत बुझायो। किन छैन भनेदेखि यो संविधान निर्माण गर्ने क्रममा म संविधान सभाको सदस्य पनि भएको नाताले हामीले केही कुराहरू त्यहाँ उठाएका थियौँ, जस्तै धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयताको कुरालाई अपरिवर्तनीय भनेर अन्तरिम संविधानमा राखिएको थियो। दोस्रो संविधान सभामा पनि त्यही कुराहरू प्रस्तुत भए। त्यो कुरा प्रस्तुत भइसकेपछि हामीले विशेष गरेर हाम्रा श्रद्धेय अध्यक्ष कमल थापाज्यूले पार्टीका अन्य नेताहरू समक्ष राखेर यदि विचारको लागि हाम्रा विचारहरू यहाँ राख्न नमिल्ने भए अब संविधान सभा हामीले तत्कालै छोडे हुन्छ भनेर हामीले भनेका थियौँ। जस्तै पहिले पनि
भनेपछि तपाईँका माग चाहिँ संविधान बमोजिम नै छन् भन्ने तपाईँहरूको दलिल हो।
पक्कै हो, यो संविधानको
तर भास्कर भद्राज्यू,
मूल कुरा भनेकै नै जनताको सर्वोच्चता हो। अब धर्मनिरपेक्षताको
त्यसका लागि त दुई तिहाई चाहिन्छ नि त। संविधानमा परिवर्तन गर्न त दुई तिहाई चाहिन्छ। तपाईँहरूको जम्मा एक सिट छ संसदमा।
होइन, धर्मनिरपेक्षताको कुरो, सङ्घीयताको कुरो, अनि अब यी कुराहरू जुन संविधानमा अपरिवर्तनीय छैनन्, यिनीहरूलाई परिवर्तन गर्न सकिन्छ।
जबकि हामीले संविधान
तर समाजमा तपाईँ अहिले बहु भाषा, बहु धर्म, बहु संस्कृति स्वीकार गरेर हामी अगाडि बढ्यौँ। अब एउटा भाषा, धर्म, संस्कृति थोपर्नेतिर दिशामा जान त मुलुकमा त झन् अर्को विद्रोहको तपाईँहरू सूत्रपात गर्न खोज्दै हुनुहुन्छ, हुन्न?
होइन, त्यो पक्कै पनि होइन, पक्कै पनि होइन। एउटा भाषा एउटा संस्कृतिको मात्रै
संविधान आफैले चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्दै भन्ने शब्द लेखेर धर्मनिरपेक्ष भनिएको छ,
होइन, धर्मनिरपेक्षताको तपाईँले कुरा उठाइहाल्नुभयो। संविधान आफै विरोधाभासपूर्ण छ। संविधानमा धर्मनिरपेक्षता लेखिएको छ र त्यसको व्याख्यामा सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गरिनेछ भन्ने छ।
गर्नेछ, गरिनेछ भन्न व्याख्या गरिएको छ भने तपाईँको माग चाहिँ संविधानले पुरा गरेको छ त।
भनेपछि धर्मनिरपेक्षताको कुरो छ नि त त्यहाँ। हिन्दू राष्ट्र हाम्रो पहिचान हो।
अनि अरू धर्म मान्नेलाई चाहिँ तपाईँहरूकै यहाँ चाहिँ अस्तित्व नदिन, नस्वीकार्ने भन्ने कुरा हो तपाईँहरूको।
हिन्दू धर्मले अथवा हिन्दू सनातन जुन परम्परा छ त्यसले अरू धर्मलाई नस्वीकारेको भन्ने कहाँ छ र? सबै धर्मलाई स्वीकारेको छ। हामीले सर्वधर्म समभाव, पूर्ण स्वतन्त्रता सहितको, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र भनेका छौँ।
ए भनेपछि तपाईँको कुरा चाहिँ के धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राज्य भन्ने तपाईँहरूको माग।
यहाँ हाम्रो जुन पहिचान छ, नेपालको पहिचान छ, त्यो पहिचान
धार्मिक भनेपछि तपाईँ यसरी बुझ्नु पर्यो, पहिला हिन्दू धर्म हुनु पर्यो, त्यसभित्र मान्ने भए अरू मान भन्नु पर्यो भन्नुभयो खोज्नु भएको होइन त।
होइन, यहाँ भएका सम्पूर्ण धर्महरूमा धार्मिक स्वतन्त्रता पूर्ण रूपले रहनेछ। सबैले आफ्नो आफ्नो धर्म संस्कृति अनुसारको आफ्नो आफ्नो कुराहरू मान्न पाउँछौँ।
तर राज्य चाहिँ यो हिन्दू हुनु पर्यो भन्ने तपाईँहरूको माग हो।
त्यो नेपालको पहिचानसँग सम्बन्धित भएको हुनाले यो हिन्दू राष्ट्र, यो सनातनदेखि चलिआएको धर्म परम्परा।
तपाईँ आफू भद्रा कुन समुदायको भद्रा चाहिँ?
म जनजाति समुदायको
जनजाति भनेपछि तपाईँ नेवार?
नेवार,
ए भनेपछि तपाईँ नेवार हो, भनेपछि नेवार हो, हिन्दू हुनुपर्छ भनेर लागेर हिँड्नु भएको छ।
पक्कै पनि त्यो नि यथार्थ हो।
तर म तपाईँलाई एउटा कुरा,
होइन, नेपालमा जब 81% हिन्दूहरू छन् यो देशमा र 94% ओमकार परिवार छन् र त्यो बहुसङ्ख्यकलाई चाहिँ व्यवस्था गरेर यदि सानो सम्प्रदायलाई संरक्षण गर्ने काम हुन्छ भने त्यसले त निश्चित रूपमा विद्रोह त निम्त्याउँछ नि,
ए भनेपछि यो नगर्ने हो भने चाहिँ झन् विद्रोह हुन्छ, हिन्दू धर्म भएन भने चाहिँ अर्को विद्रोह हुन्छ भन्न खोज्नु भएको तपाईँले?
त्यो पक्कै पनि हुन्छ।
तपाईँहरू त विद्रोह गर्ने तयारीमा लागिरहनु भएको छ। यसका लागि यो प्रारम्भिक दृश्यहरू
हामी संविधानभित्रै, हामी संविधान बाहिरबाट होइन, हामी संविधानभित्रैबाट यो परिवर्तनलाई गर्न सक्छौँ भनेर संवैधानिक बाटोबाट नै, संविधानले जुन हामीलाई बाटो दिएको छ त्यो बाटोबाट नै, संविधानभित्रैबाट नै हामी यो कुरालाई परिवर्तन गर्न सक्छौँ भनेर हाम्रा विचारहरू अगाडि बढाउँ। यो अर्को एउटा कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु।
तपाईँलाई स्मरण भन्नुहोस्।
यो संविधानले संविधान बनाउने क्रममा दुई चारवटा कुराको ग्यारेन्टी गरेछ। विचारको स्वतन्त्रताको ग्यारेन्टी गरेछ। विचार स्वतन्त्रताको आधारमा पार्टी खोल्ने सक्ने स्वतन्त्रताको ग्यारेन्टी गरेछ। पार्टी खोलिसकेपछि त्यसलाई प्रतिबन्ध नलगाउने पनि यो संविधानमा ग्यारेन्टी छ। र अर्को कुरो, सजिलैसँग 2/3 बहुमत ल्याएपछि संविधान परिवर्तन गर्ने सोच बढाए।
भनेपछि तपाईँहरू संविधानभित्रै बसेर 2/3 बहुमत ल्याएर यो संविधान संशोधन गरेर हिन्दू राज्य कायम गर्ने परिकल्पनामा हुनुहुन्छ। त्यो सपना देखेर हिँडिरहनु भएको छ।
त्यो सायद अहिले सपना जस्तो लाग्ला। मलाई लाग्छ जहाँसम्म हिन्दू राष्ट्र हिन्दुत्वको कुराहरू छ, हाम्रो जस्तै सामाजिक सांस्कृतिक परिवेश भएको मुलुक, हाम्रो छिमेकी मुलुक भारतमा हालै भएको निर्वाचनमा, यसभन्दा अगाडि भएको निर्वाचनमा त्यही हिन्दुत्वको एजेन्डाले नै
भारतीय जनता पार्टीले प्रचण्ड बहुमत ल्यायो।
प्रचण्ड बहुमत ल्यायो।
त्यो
त्यस्ता योगीजीले, आदित्यनाथजीले, उहाँले उत्तर प्रदेशमा युपीमा बहुमत ल्याउनु भयो। त्यस्तै ठिक त्यही सामाजिक सांस्कृतिक परिवेश भएको हाम्रो मुलुकमा पनि त्यो कुरा असम्भव छ भन्ने कुरा पनि छैन।
भनेपछि यसरी बुझौँ, महामन्त्री भास्कर भद्राज्यूलाई म एउटा जिज्ञासा राखौँ। भारतमा हिन्दुत्वको नारा बोकेको भारतीय जनता पार्टीले प्रचण्ड बहुमत ल्याएर नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री भएको सन्दर्भमा तपाईँहरूलाई पनि त्यहाँको न्यानो यहाँ फिल भइरहेछ होइन त?
होइन होइन, न्यानो होइन होइन, त्यो एउटा अब त्यसलाई त्यसरी भन्दा पनि अब एउटै सामाजिक सांस्कृतिक परिवेश भएको दुइटै मुलुक भएको नाताले त्यो कुरा हामीले हाम्रा कुराहरू एकदम हाम्रा कुराहरू यदि जनतालाई बुझाउन सकेको खण्डमा
अनुभूति भइरहेछ भारतको न्यानो न्यानो। भनेपछि तपाईँहरू एकदम भित्रबाट भारतीय परिणामबाट तपाईँहरू भयङ्कर प्रस्फुटित खुसी हुनुहुन्छ भित्रैदेखि एकदम।
होइन, त्यसले खुसी भन्दा पनि हामीले गऱ्यौँ भने हुने रहेछ भन्ने कुरामा हामीलाई महसुस भएको छ।
तपाईँहरूलाई भारततिरबाट नै साथ सहयोग छ त्यसो भए?
हामी राष्ट्रवादी पार्टी हौँ। हामीले एउटा छिमेकी मुलुकहरूसँग हुने हाम्रो आफ्नो किसिमको सम्बन्ध छ र कुनै पनि विदेशी देशहरूसँग अथवा विदेशी पार्टीहरूसँग हाम्रो सम्बन्ध चाहिँ समदूरीको आधारमा हुन्छ। हामीले त्यही रूपमा हाम्रो
भनेपछि तपाईँलाई व्यक्तिगत रूपमा भारतीयहरूले चाहिँ तपाईँहरूलाई सहयोग गर्छन्,
यो राष्ट्रवादी पार्टी भएको नाताले उहाँहरूको सद्भाग रहला, तर त्यस किसिमको सहयोगको हामीले अपेक्षा राखेका छैनौँ।
वैचारिक आर्थिक सहयोगहरू लिनु भएको छैन?
हामी राष्ट्रवादी पार्टी भएको नाताले विदेशीहरूबाट हामीले लिएका छैनौँ, लिने पनि छैनौँ, लिने पनि
छातीमा हात राख, तपाईँ ओमकार मान्ने मान्छे छातीमा हात राखेर यो कुरो भन्न सक्नुहुन्छ?
सक्छ
केही सहयोग लिनु भएको छैन।
छैन।
अब तपाईँहरूको के अबको यात्रा चाहिँ के छ त त्यसो भए? कसरी जाँदै हुनुहुन्छ, कसरी जनतालाई गोलबन्द गर्दै हुनुहुन्छ?
हामीले
राजमार्गमा रथ कुदाएर मात्रै त सङ्गठन त हुन्न होला।
होइन, जनतालाई हामीले यो स्वाभिमान यात्राको माध्यमबाट जागरुक बनाउने प्रयत्न गरिराखेका छौँ होइन।
भनेपछि अहिलेको सरकारले गरेका काम अथवा अहिले राज्य जसरी चलिरहेछ त्यो स्वाभिमानपूर्ण ढङ्गले चलेको छैन, यो आक्षेप हो तपाईँहरूको।
अब यसमा अब यो जुन किसिमले अहिले सरकार चलिरहेको छ, अब 13 वर्ष अगाडि जुन कुराहरू पुरा गर्ने भनेर 62-63 को आन्दोलन भएको थियो, त्यो कुरातर्फ हामीले विचार गर्ने हो भने त्यति बेला 62-63 को आन्दोलनको क्रममा त्यसको लगत्तै पछि धर्मनिरपेक्षतालाई लाद्ने काम भयो, जनताको अभिमत बिना नै राज संस्थालाई पाखा लगाउने काम भयो,
राष्ट्र संस्थाको पतन पनि जनताको चाहिँ मतबाट भएको होइन भन्ने बुझाइ छ तपाईँहरूको।
पक्कै पनि होइन नि।
त्यसका लागि के चाहिँ गर्नु पर्यो भन्ने माग हो तपाईँहरूको भद्राज्यू?
अब एउटा हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुरामा हामी लागिरहेछौँ। त्यस्तै नेपालको भू राजनैतिक अवस्थालाई हेर्ने हो भने र अहिलेको जुन देशमा जुन विखण्डनका स्वरहरू सुनिन थालेका छन्, यसले हाम्रो राष्ट्रिय अखण्डतालाई आघात पुर्याउने काम गरिरहेको छ।
भनेपछि त्यो चाहिँ राष्ट्र संस्थाले मात्रै जोगाउन सक्छ भन्ने कुरा।
नेपालको परिवेशमा एउटा राष्ट्रिय परिवेशलाई हेर्ने हो भने निर्वाचनभन्दा पनि माथि रहेको एउटा अभिभावकत्व ग्रहण गर्न सक्ने एउटा संस्था, साझा संस्था भयो भने नेपालको राष्ट्रियतालाई मजबुत हुन्छ। र
राष्ट्रपति झन् जनताबाटै निर्वाचित भएर आउने पद्धति अन्तका जनताकै सन्तान हुने अवस्थामा झन् त्यसले चाहिँ एकता कायम गर्न सक्दैन।
आज हामी जुन 62-63 को आन्दोलनपछि 12-13 वर्षपछि आएर हेर्दाखेरि हाम्रो राष्ट्रियता कहाँ पुगेको छ भनेर हामीले विचार गर्ने हो भने आज विखण्डनका स्वरहरू सुनिया छन् र राष्ट्र कुनै
यो विखण्डनको स्वर राजा नभएर भएको हो, यसरी बुझ्नु।
अब अरू कारणहरू पनि होलान्, तर एउटा कारण त्यो पनि हो,
भनेपछि राष्ट्र संस्था चाहिन्छ, राष्ट्र संस्था हुँदाखेरि मात्रै राष्ट्रिय एकता कायम हुन्छ भन्ने तपाईँ
त्यो बलियो हुन्छ, राष्ट्रिय एकता बलियो हुन्छ।
भनेपछि तपाईँहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ सहयोग छ, किनभने उहाँको गद्दी तपाईँहरू फिर्ता ल्याइदिनका लागि लागिरहनु भएको छ।
यसलाई त्यस रूपमा होइन, हाम्रो त्यो सैद्धान्तिक निष्ठा हो। हामी राष्ट्रवादी पार्टी भएको नाताले एउटा राष्ट्रलाई जोगाउनको लागि जुन जुन कम्पोनेन्टहरू बढी महत्त्वपूर्ण हुन्छन् ती कुराहरूको बारेमा हामी सचेत छौँ र हामीले राजा ज्ञानेन्द्र सरकारको भन्दा पनि राज संस्थाको बारेमा हामीले कुरा गरेका।
भनेपछि उहाँहरू तपाईँहरूलाई गरेको कामले उहाँलाई स्वतः फाइदा पुगेको हो, तपाईँहरू चाहिँ उहाँबाट परिचालित हुनुभएको चाहिँ होइन, यसरी बुझौँ।
हाम्रो त्यो सैद्धान्तिक अडान हो। राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा स्थापना भएदेखि नै त्यो कुराहरूमा निरन्तर छ।
तपाईँले राष्ट्र संस्था चाहिँ पुनर्बहाली हुनुपर्छ भन्ने त पूर्व राजा ज्ञानेन्द्र शाहले बेला बेला thank you धन्यवाद त भन्नुहुन्छ होला नि त तपाईँहरूलाई, होइन?
खै मेरो त त्यस किसिमको अब व्यक्तिगत चिनजान त छैन, तर मलाई लाग्छ हाम्रो नेतृत्ववर्गसँग कुराकानी भइरहेछ।
कि तपाईँहरू अहिले राजासँग उधारो सहयोग गरिरहनु भएको त होइन होला नि?
होइन, त्यो व्यक्तिगत कुरा नै होइन, यो हाम्रो राष्ट्रिय संहितासँग सम्बन्धित भएको कुरा हो। त्यसकारण अब ज्ञानेन्द्र सरकारसँग हाम्रो सम्बन्ध भए पनि नभए पनि त्यो हाम्रो राजनैतिक एजेन्डा हो, त्यसमा हामी प्रतिबद्ध छौँ।
त म दुईवटा कुरा भन्छु। तपाईँहरूले जुन कुरा उठाइरहनु भएको छ राज संस्थाको पुनर्बहाली, यही कस्तो खालको राज संस्था परिकल्पना गर्नुभयो तपाईँहरूले? सक्रिय राज संस्था, संवैधानिक राज संस्था,
अहिलेको परिप्रेक्ष्यमा विचार गर्ने हो भनेदेखि हामीले हाम्रो सम्माननीय अध्यक्षज्यूले बेला बेलामा भन्नुहुन्छ कि नेपाललाई अहिलेको अवस्थाबाट यसलाई अगाडि लैजाने हो भने, अलि समस्या समाधान गर्ने हो भने नेपालमा राजादेखि विप्लव माओवादीसम्म अटाउने मोडलको पद्धतिको एउटा विकास गर्न सक्यौँ भनेदेखि
कस्तो हो त त्यो? अलिकति व्याख्या गरिदिनुहोस् त, कस्तो हो त्यो व्याख्या भनेको मोडल कस्तो हो त्यो? विप्लवदेखि राजासम्म हटाउने, बन्दुक एउटा सशस्त्र विद्रोह गरिदेखि लिएर खोपामा लगाएर राखिएको राज संस्थासम्मलाई बिउताउने चाहिँ के हो मोडल त्यो?
त्यसलाई चाहिँ यसरी भनौँ, अब हामीले राज संस्थादेखि विप्लवसम्म अटाउने भने त नेपालका राष्ट्रिय शक्तिहरू जो जति छन् ती सबैलाई चाहिँ एउटा सिङ्क्रोनाइज गरेर त्यो सबैलाई चाहिँ स्पेस दिने र हामीले एउटा सम्वर्धनवादको कुरा गरेका छौँ अहिले आएर। र सम्वर्धनवाद भनेको निरन्तरतासहितको परिवर्तन हो। हामीले पुराना मूल्य मान्यताहरूलाई पनि आत्मसात गरेर
तपाईँको यो मागलाई त संविधानले त चिन्दैन नि त अहिले भास्करज्यू। विप्लवलाई सरकारका गतिविधिलाई सरकारले प्रतिबन्ध लगाएको छ, राज संस्थालाई यो संविधानले चिन्दैन भनेपछि कसरी तपाईँहरूको माग पुरा हुन्छ त?
त्यसमा हामीले चाहिँ अहिले हामीले जुन नेपाल सरकारलाई 21 बुँदे 22 बुँदे जुन माग प्रस्तुत गरेका छौँ त्यसमा सम्पूर्ण राजनैतिक शक्तिहरूसहित राजासहितको गोलमेज सम्मेलन गरेर त्यसबाट निष्कर्ष निकाल्ने भनेर हामीले माग राख्यौँ।
ए भनेपछि गोलमेज सम्मेलन गरेर समस्या समाधान गर्नु पर्यो। तर तपाईँहरू त हिजो यसै गरी समस्या समाधानका लागि गोलमेज गरौँ भनेर लगेर चाहिँ हिजोको सत्ताले त थुनेको थियो। त्यो हिसाबले गर्दा तपाईँहरूलाई यो सत्ताले थुन्यो भने के हुन्छ?
अब त्यो त सरकारको कुरो हो, सरकारले आफ्नो किसिमको तर हामी संविधान
किन तपाईँहरूले पनि नजिर त हिजो त थुन्नु भएको थियो नि त तपाईँहरूले पनि।
त्यो बेलाको अहिलेको अवस्था फरक छ होइन।
तपाईँ मन्त्री नभए पनि तपाईँकै अध्यक्ष कमल थापा राजाको सक्रिय शासनका कालमा मन्त्री, गृहमन्त्री हुनुहुन्थ्यो र उहाँहरूले लगेर यी धेरै नेताहरू लगेर चाहिँ थुन्नु भएको थियो नि त।
त्यति बेला माओवादी विद्रोहीकै रूपमा आएको थियो। त्यति बेलाको अब संविधान नियम कानुन अनुसार एक किसिमको परिस्थिति थियो, तर अहिलेको परिस्थिति भनेको संविधान विरोधी होइन, हामीले संविधानभित्रैबाट हाम्रा मागहरू
त्यो गल्ती त्यति बेला गल्ती त्यति बेला गरिएको गल्ती थियो कि थिएन?
त्यति बेलाको प्रचलित संविधान र नियम कानुन अनुसार गरिएको थियो।
त्यो गल्ती थिएन? त्यति बेला आन्दोलनकारीहरूसँग गरिएको व्यवहार गल्ती थियो कि थिएन? भास्कर भद्राजी, फेरि पनि सोधेँ मैले
व्यवहार त्यस किसिमको मुद्दामा
तपाईँलाई, मैले सोधेँ गल्ती थियो कि थिएन?
अब राजनैतिक रूपमा भन्दाखेरि अब त्यहाँ केही तलमाथि भएको हुनसक्छ,
गल्ती थियो वा थिएन? ल भन्नुहोस्। गल्ती भएको स्वीकार्नुहुन्छ?
गल्ती थिएन त्यति बेलाको नियम कानुन अनुसार भयो।
थिएन होइन? भनेपछि अहिले तपाईँहरूलाई अहिलेको नियम कानुन अनुसार थिएन भने पनि त्यो पनि गल्ती हुँदैन। अहिलेको सत्ताले त्यही खालको व्यवहार गर्यो भने गल्ती हुँदैन।
होइन, अहिले हामी संविधानभित्र छौँ, अहिले हामी संविधानभित्र छौँ। संविधानले
संविधानले गोलमेज त भनेको छैन,
होइन गोलमेज सम्मेलन होइन, गोलमेज सम्मेलन त्यसको समाधानको लागि हामीले राखेको कुरा हो।
गर्न सकिनेछ भन्न त संविधानले भनेको छैन। तपाईँलाई संविधानले चाहिँ के छ भने तपाईँले आफ्नो विचार चाहिँ प्रकट गर्ने स्वतन्त्रता तपाईँलाई छ भनेको चाहिँ छ, तर तपाईँको विचार सम्बोधन गर्न गोलमेज सम्मेलन चाहिँ गर्छु भनेको त संविधानमा छैन।
हामी होइन विचार त्यो हाम्रो माग हो, त्यसको समाधान कुन रूपले गर्न सकिन्छ भनेदेखि गोलमेज सम्मेलन गरेर सबै देशभित्रका सबै राजनैतिक शक्तिहरूलाई राखेर एक ठाउँमा बसेर एउटा समाधान निस्किने हो।
भनेपछि तपाईँहरू यो घुमाइफिराइ जसरी भए पनि यो संविधान चाहिँ लाई चाहिँ कमजोर बनाउन चाहनुहुन्छ, यसरी बुझौँ।
होइन, संविधानलाई कमजोर बनाउने कुरो पनि होइन यो। हामी जनताको सर्वोच्चतालाई मानेर आएका छौँ, मान्छौँ। यो संविधानको मूल मर्म भनेको जनताको सर्वोच्चता।
जनताको सर्वोच्चता अनुसार त तपाईँ धार्मिक स्वतन्त्रता सहितको चाहिँ अहिले धर्मनिरपेक्ष राज्य छ, यही कुरालाई मानेर तपाईँहरूले राजनीति गर्नुपर्ने हो।
होइन होइन, यो यता हेर्नुहोस् न, होइन धर्मनिरपेक्षताको कुरो, गणतन्त्रको कुरो, सङ्घीयताको कुरो, यो जुन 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 तिनवटा कुरोको बारेमा अहिले हामीले कुराहरू उठाइरहेका छौँ, यो तिनटै संविधानमा अपरिवर्तनीय छैन, यिनीहरूमा परिवर्तन हुन सक्छ संवैधानिक माध्यम।
यी तिनवटा कुरा त संविधानले परिवर्तन गरेको परिकल्पना त गरेको छैन।
होइन
तपाईँहरू सङ्घीयता पनि अब यो पनि खारेज गर्नुपर्छ भन्ने माग हो तपाईँहरूको।
होइन, हाम्रो सङ्घीयताको विरुद्धमा हामीले संविधानको सट्टा हामीले स्थानीय स्वायत्त शासन चाहिँ बढी प्रभावकारी हुन्छ भनेर हाम्रो विकल्प त
भनेपछि तपाईँहरू यो अहिले 7 प्रदेश पनि खारेज गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो
होइन। यो त हाम्रो माग भन्दा पनि यथार्थ के देखिया छ भने सङ्घीयताको जुन किसिमले व्याख्या गरिएको थियो त्यस रूपको
होइन? सिद्धान्त त राप्रपा यो सङ्घीयता अहिलेको जो छ यसलाई चाहिँ नै उही नसकेर मात्रै मानेको हो, सकेका दिन राप्रपाले यसलाई मान्दैन।
अनि यसको विकल्पमा हामीले स्थानीय स्वायत्त शासनको कुरा गरेका छौँ।
भनेपछि तपाईँ यो संविधानमा रहेको धर्मनिरपेक्ष पनि मान्नुहुन्न, यो संविधानमा रहेको गणतन्त्रलाई पनि तपाईँले मान्नुहुन्न, यो तपाईँले यो संविधानमा रहेको सङ्घीयता, यो संविधानका मूल मर्म हुन्, यी तिनटै कुरा तपाईँ मान्नुहुन्न भनेपछि तपाईँहरू अल्टिमेटली बुझौँ तपाईँहरू यो संविधान मान्नुहुन्न। ऊ यसो कुरा मिलाएर मानेको मात्रै हो तपाईँहरूले।
होइन, त्यो तपाईँको आफ्नो किसिमको व्याख्या होला त होइन होइन, यो संविधानको मूल मर्मै त्यही होइन,
त्यो तिनटै कुरा तपाईँले मान्ने, संविधानका तिनवटा आधार, यो संविधानका आदर्श तिनवटा कुरा छन्, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र।
होइन यो त्यो होइन
तपाईँहरू चाहिँ सङ्घीयता खारेज गरेर स्थानीय स्वायत्त लागू गर्ने, धर्मनिरपेक्षता खारेज गरेर हिन्दू धर्म कायम गर्ने र गणतन्त्र खारेज गरेर राजा ल्याउने भनेपछि तपाईँहरूको त यो संविधानसँग त तपाईँले उही मानिदिएको मात्रै हो अहिलेलाई।
होइन, तपाईँको बुझाइमा होइन
अवसर तपाईँले शक्ति पुगेका दिन र अवसर सकेका दिन तपाईँहरूले यसलाई खारेज गर्नुहुन्छ।
होइन, यसो होइन,
यसरी बुझ्नु पर्यो। यो प्रत्यक्ष प्रसारण हेरिरहेका नेपाली जनताले यसरी बुझ्नु पर्यो।
अनि त्यसरी भन्दा पनि यो संविधानको मूल मर्म मूल आत्मा भनेको, मूल मर्म र मूल आत्मा भनेको जनताको सर्वोच्चता हो। त्योभन्दा बाहेक अरू कुराहरू परिवर्तनीय छन्।
भनेपछि त
गणतन्त्र परिवर्तनीय छ, सङ्घीयता परिवर्तनीय छ,
तपाईँहरू यसो भन्नु, ढिलो चाँडो तपाईँहरू यो संविधान खारेज गराउनुहुन्छ। अब छिटो सोझो भन्नु न, सोझो सोझो सोझो।
खारेज गराउने होइन। त्यसो भन्दा पनि यो संवैधानिक बाटोबाट नै हाम्रा मागहरू जनता समक्ष पुर्याएर यो संविधानको माध्यम
अब तपाईँहरूलाई दुईटा कुरा भनौँ, अहिले यो संविधानमा संशोधन गर्न तपाईँहरूसँग दुई तिहाई चाहिन्छ, दुई तिहाई छैन भनेपछि तपाईँहरू अहिले जनमत सङ्ग्रहमा मुलुकलाई लान खोज्दै हुनुहुन्छ। यो हो सोझो कुरा भन्नुहोस् त।
होइन, त्यो त गोलमेज सम्मेलन गरेर एउटा निष्कर्षमा जे निस्कन सकिन्छ त्यसमा जाने कुरा हो। अहिले हामीले हाम्रा मागहरू राखेका छौँ र त्यो मागहरूको सम्बन्धमा जनतालाई सूचित गर्ने कामहरू गरिरहेका छौँ। स्वाभिमान यात्रा त्यसैको एउटा कडी हो र हामीले यो संविधानकै बाटोबाट, यही संविधानले को माध्यमबाट भित्रैबाट
संविधानभित्रै संविधान मान्छु भन्दै यो संविधानको जरा काट्न तपाईँहरू उद्धत हुनुहुन्छ, यसरी बुझौँ अब।
संविधानको जरा काट्न होइन, संविधान प्रति हामी प्रतिबद्ध छौँ, हाम्रो आलोचनात्मक समर्थन छ,
तर गोलमेज सम्मेलन मार्फत हाम्रा कुरा चाहिँ राज संस्था, हिन्दू राज्य र चाहिँ सङ्घीयता खारेजको कुरा हुनु पर्यो, त्यही हो नि त तपाईँहरूकोमा
सहमतिमा गरेर हाम्रो 22 बुँदे मागको सम्बन्धमा कुरा गर्नुहुन्छ नि, हामीले हिन्दू राष्ट्र
सकौँ। तपाईँ तिनवटा कुरा पुरा हुनु पर्यो, त्यही हो नि त।
स्थापनाको पुनर्स्थापनाको माग गरेका छौँ।
मैले तपाईँलाई अघि भने तिनवटा कुरा तपाईँहरूको पुरा हुनु पर्यो, राज संस्था ल्याउनु पर्यो, हिन्दू राज्य खारेज गर्नु पर्यो, सङ्घीयतालाई चाहिँ खारेज गरेर तपाईँलाई स्थानीय निकायहरूलाई थप स्वायत्त बनाउनु पर्यो, यही हो नि त।
अब राज संस्थाको बारेमा गोलमेज सम्मेलन गरेर एउटा र सङ्घीयताको बारेमा जनमत सङ्ग्रहको माग गरेका छौँ हामीले।
जनमत सङ्ग्रह गर्नुभएको छ। ल धन्यवाद, कार्यक्रममा आइदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल मलाई।
तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको सधैँ अपेक्षा गरिरहन्छौँ। अर्को साता यस्तै सन्दर्भमा छलफल गर्न उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।